नमस्कार। आज हामी श्रोताले उपलब्ध गराउनु भएको स्रोत सामग्रीमा अलिकति गहिरिँदैछौँ। हेर्दाखेरि नेपालमा राजनीतिक दल र सरकारप्रतिको वितृष्णा, यो निराशा युवामा मात्रै होइन, पाका पुस्तामा पनि उस्तै गहिरो देखिन्छ।
हो त नि।
यो लोकतन्त्रकै लागि अलि चिन्ताको विषय भयो, होइन र? किनभने जनताको विश्वास नै त हो नि यसको जग। आज हामी यही निराशाको कारण के हो र स्रोतहरूले के कस्ता निकासका उपाय देखाएका छन्, त्यसबारे कुरा गरौँ है त।
हुन्छ। यो जनतामा फैलिएको निराशालाई सम्बोधन गर्न पक्कै पनि चुनौतीपूर्ण नै छ, तर असम्भव चाहिँ छैन। स्रोत सामग्रीले नै केही व्यावहारिक कदमहरू देखाएको छ जसले आशा जगाउँछ जस्तो लाग्छ। विश्वास फर्काउन सकिने उपायबारे छलफल गरौँ न त।
पहिलो कुरा, स्रोतमा राजनीतिक जवाफदेहितालाई निकै जोड दिएको पाइयो। खास गरी मन्त्री र सांसदले गरेका काम, उनीहरूका वाचा कति पूरा भए त्यसको आधारमा मूल्याङ्कन हुनुपर्यो, त्यो पनि सार्वजनिक रूपमै। यस्तो खालको उपाय सुझाइएको रहेछ। मलाई लाग्छ यसले काम गर्न नसक्नेलाई अलिकति नैतिक दबाब पर्छ कि।
निश्चय पनि। स्रोतले भने जस्तै त्यो पारदर्शिताले नै विश्वासको जग बनाउने हो। जब निर्णयहरू किन र कसरी भयो भन्ने थाहा हुन्छ अनि कामको आधारमा मूल्याङ्कन हुन्छ, तब मात्रै जनताले ए, सरकार र प्रतिनिधिहरू मेरा लागि हुन् भन्ने खालको अपनत्व महसुस गर्छन्। तर स्रोतले यो मूल्याङ्कन प्रणाली कसरी निष्पक्ष बनाउने भन्ने चुनौतीबारे पनि थोरै सङ्केत गरेको छ है, त्यो पनि विचार गर्नुपर्छ।
हो, र त्यो विश्वासकै कुरा फेरि भ्रष्टाचार नियन्त्रणसँग पनि जोडिन आउँछ नै। स्रोत सामग्रीमा अख्तियार अनि न्यायालय जस्ता निकायलाई दलीय दबावबाट पुरै मुक्त राख्नुपर्छ भनिएको छ। मतलब एकदमै स्वतन्त्र र प्रभावकारी बनाउनु पर्ने विषयलाई निकै प्राथमिकता दिएको पाइयो। प्रमाणकै आधारमा अनुसन्धान हुनुपर्यो भन्ने कुरा प्रष्ट छ।
भ्रष्टाचारले त सिङ्गो प्रणालीप्रतिको आस्था नै हल्लाइदिन्छ नि। त्यसैले स्रोतले जोड दिए जस्तै एकदम निष्पक्ष छानबिन र अभियोजन प्रणाली नभई हुँदैन, जहाँ चाहिँ कसैले पनि मतलब पहुँच वा शक्तिको भरमा छुट नपाओस्। स्रोतले भ्रष्टाचार विरुद्ध उजुरी दिनेलाई संरक्षण गर्ने बलियो संयन्त्र पनि चाहिन्छ भनेको छ, त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो।
अब अलिकति फरक कोणबाट हेरौँ न, स्रोतले राजनीतिक शिक्षाको विस्तारलाई पनि समाधानको एउटा पाटो मानेको छ है। विद्यालय तहदेखि नै लोकतन्त्र, नागरिक दायित्व, जवाफदेहिता यस्ता कुराबारे व्यावहारिक शिक्षा दिनु पर्यो रे। अनि सञ्चार माध्यमले पनि अलि रचनात्मक भूमिका खेल्नुपर्ने बताइएको छ।
एकदम सही कुरा। सचेत नागरिक नै लोकतन्त्रको भनौँ न शक्ति हो। यसैसँग जोडेर स्रोतले युवाहरूलाई केवल चुनावमा भोट खसाल्ने समूह मात्रै नठान्ने, बरु नीति निर्माण र निर्णय प्रक्रियामै साँच्चीकै अर्थपूर्ण रूपमा सामेल गराउनुपर्छ भन्ने कुरा उठाएको छ। हो नि, त्यसले राजनीतिमा नयाँ सोच र ऊर्जा थप्छ अनि अहिलेका जुन गलत अभ्यास छन् त्यसलाई चुनौती दिन पनि मद्दत पुग्छ।
स्रोतमा स्थानीय शासनलाई बलियो बनाउने विषय पनि परेको रहेछ। केन्द्रमा थुप्रिएका स्रोत र अधिकार तल स्थानीय तहमा पठाएर सडक, स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता आधारभूत सेवालाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड छ। जनताले दिनदिनै भोग्ने कुरामा राज्यबाट पाउने सुविधाले नै त हो अपनत्व बढाउने।
हो त नि, यी सबै कुरा एकापसमा जोडिएका छन्। स्थानीय तह सक्षम हुँदा जनताका समस्या घर दैलोमै सम्बोधन हुन्छन् अनि केन्द्रप्रतिको गुनासो पनि आफै कम हुँदै जान्छ। र यी सबै प्रयासलाई साँच्चै सार्थक बनाउन स्रोतले के भनेको छ भने राजनीतिलाई केवल सत्ताको खेल मात्रै नभएर समाजसेवा र परिवर्तनको साधन बनाउनु पर्यो। त्यो मूल मान्यतामा फर्किनुपर्ने आवश्यकता छ। मूल्य र नैतिकता बिनाको राजनीतिले त अन्त्यमा जनतामा निराशा नै ल्याउँछ, होइन र?
आजको यो छलफलमा हामीले श्रोताका स्रोत सामग्रीमा रहेर नेपालमा व्याप्त राजनीतिक निराशाका कारण र त्यसलाई कम गर्ने उपायबारे कुरा गर्यौं। जस्तै राजनीतिक जवाफदेहिताको ठोस कार्यान्वयन, भ्रष्टाचारमा शून्य सहनशीलता, राजनीतिक शिक्षा र युवाको अर्थपूर्ण सहभागिता, स्थानीय तहको सशक्तिकरण अनि राजनीतिमा मूल्यहरूको पुनर्स्थापना जस्ता विषयमा छलफल भयो।
सारमा भन्नुपर्दा स्रोत सामग्रीले के स्पष्ट पारेको छ भने यो निराशा कम गर्न कागजमा योजना बनाएर मात्रै पुग्दैन। राजनीतिक नेतृत्वको व्यवहार र संस्कारमै परिवर्तन आउनु पर्यो। उहाँहरूबाट नैतिक आत्मआलोचनाको पनि खाँचो छ। सँगसँगै आम नागरिकले पनि आफ्नो भूमिका र कर्तव्य बुझेर निरन्तर खबरदारी गर्ने, सक्रियता देखाउने, त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ।
यो छलफललाई यहीँ टुङ्ग्याउँदा मेरो मनमा एउटा प्रश्न आइरहेको छ।
के राजनीतिक दलहरू आफै सुध्रिन तयार नभएसम्म नागरिक समाज वा अरू स्वतन्त्र समूहहरूको प्रयासले मात्रै राजनीतिप्रतिको यो गिर्दो विश्वासलाई साँच्चै फर्काउन सकिएला त? यो अलि सोच्नुपर्ने विषय जस्तो लाग्छ।